बिहे घर ज्ञानबहादुर मामाको छोरा विश्वज्योतिको बिहे आज। हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म खुम्बुम्बी चैँबारीको ड्रेस लाएर, गुरुङ ड्रेस लाएर ज्ञानबहादुर मामाको जेठा छोरा विश्वज्योतिको बिहे छ। हामी आमाहरू चाहिँ रत्तौली खेल्न आएको। अब हामी सबै जेठानी देउरानी बुहारीपाटी मिलेर रत्तौली खेल्दै है, रत्तौली देखाउँछु है तपाईँहरूलाई। जेठानी देउरानी बुहारीहरू रत्तौली खेल्न आएको आज विश्वज्योतिको बिहेमा। रत्तौली खेल्ने दिदीबहिनीहरू बुहारीहरू अब खाजा खाने बेला भएको छ। ल च्याथुन। यदि राम्रोसँग सर्भिस गर्ने, पकाउन नि आफै पकाउनु भएको छ कि के गर्नुभएको छ? जेठानी र देउरानी नाची नाची थाकेर चटपट खाँदै,
देउरानी ल्याउने जेठानीहरू यहाँ थाकेर है
चटपट खाँदै। नपत्यो नपत्यो मिठो रहेछ क्या। पिरो होला। धेरै राम्रो रहेछ नि। हाइट पनि राम्रो, मान्छे नि राम्रो। ल पहिला दिदी।
शिक्षित नागरिक पनि हौ। ल ल ल।
ड्रेस नलाए भने त जोक्कर हुन्छ।
यसै यदि कोही सङ्घ संस्थाबाट प्रतिनिधि हाम्रो फोटो सेसन पछि पनि हुन्छ, हामी समयलाई हामी ध्यान राख्दैछौँ। शर्त स्वीकार गरेर यसरी आशीर्वाद दिनलाई यति टाढा आइदिनु भएकोमा हामी भाइखालाको तर्फबाट र स्वयं घरको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। स्वागत गर्दै ल्याइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, thank you.
गेन्दा।
र कोषाध्यक्ष सुब्दा श्री प्रसाद आज धन्यवाद होला। अनि हाम्रो यो देशको रीतिरिवाज र परम्परा यसलाई चाहिँ कारणले आफ्नो सबैलाई पनि हामी दिउँ भनेर यो गरेका हौँ। मनमा धोको नराख्नु होला। आउनुहोस् आउनुहोस्, स्वागत छ।
अगाडि त्यस्तो बसी हुन्छ क्या, केटा मान्छे जति बसी।
आधा उता बस्नु पऱ्यो क्या।
उता बाटो छेकेर त भएन नि त।
म त लोटा जस्तो लाग्ने भाइ। हेर्छु हेर्नु त। ऊ त्यहाँ बसे नि हुन्छ है अगाडि।
ल फुल लिएर हाम्रो आमाहरू गइहाल्यो।
यसपछि केही समय पहिला दान दक्षिणाको कार्यक्रम भएको छ। तत्पश्चात दाल भात अथवा मन्दिरमा खाएर यसैपछि खानाको व्यवस्था गरिएको छ।
सबैले खिचिँदै हामी मात्रै खिच्न बाँकी छ अरे।
खाना खाएर।